यतिखेर हाम्रो सम्पर्कमा संविधानविद कृष्णमान प्रधान हुनुहुन्छ। प्रधानजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार।
अब अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भने नेपालको लामो समयको लोकतान्त्रिक पार्टी, पुरानो पार्टी नेपाली कंग्रेसको अवस्था र हविगत हेर्दाखेरि दयनीय जस्तो बन्दै गइरहेको छ। यो चाहिँ फेरि हिजो मात्रै पूर्णबहादुर खड्का र शेरबहादुर देउवा पूर्व सभापतिले छुट्टा छुट्टै रिट निवेदन लिएर सर्वोच्च जानुभएको विषय पनि सँगसँगै आएको छ। पूर्ण इजलासमा प्रवेश गरेको छ पुनरावलोकनको मुद्दा। यसभन्दा अगाडि निस्सा सर्वोच्चले दिनै सकेका छ। अब के हुन्छ कांग्रेसको आधिकारिकता?
धन्यवाद यहाँलाई। यहाँले भने नेपाली कंग्रेस अहिले लामो समयदेखि नेपालमा सक्रिय रहेको ठुलो दलको रूपमा चिनिँदै आएको, तर नेपाली कंग्रेसको आन्तरिक सुशासन कायम हुन नसक्दाखेरि धेरै विवादहरू हामीले 15 सालदेखिकै इतिहास हेर्दा पनि पटक पटक यस्ता विवादहरू हामीले सुन्दै आएका थियौँ। र अहिले पनि यो विवाद विशेष गरिकन यो गत वर्ष जुन गगन समूहकोले विशेष महाधिवेशन आह्वान गर्यो, तत्कालीन अवस्थाको केन्द्रीय कार्य समितिले त्यसलाई जुन इग्नोर गर्यो, त्यसको फलस्वरूप गगन थापा समूहले विशेष महाधिवेशन गर्नुभयो। जब विशेष महाधिवेशन भइसकेपछि अनि त्यसलाई अब आधिकारिकता प्राप्त गर्न निर्वाचन आयोगमा गयो र निर्वाचन आयोगले पनि त्यसलाई मान्यता दियो र निर्वाचन आयोगको मान्यता स्वरूप चाहिँ गगन समूह र देउबा समूहको दुईटै समूह चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भएको देखिन्छ। अधिकांश अब केन्द्रीय समिति र नेताहरूले टिकट लिएर चाहिँ निर्वाचन गरेको देखिन्छ र निर्वाचन सम्पन्न भइसकेपछि फेरि अब यो निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि देउबा समूह चाहिँ अदालतमा गएको देखिन्छ। अदालतबाट जुन निर्वाचन आयोगको सहमति भइसके, निर्वाचन आयोगलाई नै मान्यता दिइसकेपछि र सहमतिबाट निर्वाचनमा गइसकेपछि जब यो कार्यक्रम अगाडि बढ्छ र त्यसपछि बिचमा फेरि देउबा समूहहरूले चाहिँ पुनरावलोकन गर्न जानुहुन्छ र त्यो जाँदाखेरि चाहिँ अहिलेको प्रधान न्यायाधीश लगायतको बेन्चले चाहिँ यसलाई निस्सा दिएको अवस्था देखिन्छ। र निस्सा दिएको भनेको चाहिँ जुन अवस्था निर्वाचन आयोगले गगन समूहको विशेष महाधिवेशनमा प्रक्रियागत रूपमा भयो कि भएन र त्यसलाई आवश्यक प्रक्रिया पुरा पुरा गरिकन भनेर अध्ययन गरेर जुन त्यसलाई निरूपण गर्यो कि यो गगन समूहलाई मान्यता दिएको थियो, त्यही कुरालाई सर्वोच्च अदालतले मान्यता दिइसकेपछि फेरि अहिले जुन निस्सा दिएको छ, निस्सा दिनु भनेको चाहिँ मुद्दा फेरि उल्टिनु भने होइन। यो अहिले विगतमा गरेको यो निर्णय चाहिँ जो कानुन सम्मत छ कि छैन भन्ने विषयमा फेरि हामी फेरि हेर्नुपर्छ भनेको हो। र यसलाई महाधिवेशन जुन बिचमा तय गरेको छ असोजको लागि, महाधिवेशन रोक्नलाई जुन अन्तरिम आदेश नभएको हुनाले महाधिवेशन अगाडि बढ्यो र महाधिवेशन अगाडि बढिसकेपछि फेरि अहिले देउबा समूह र खड्का समूहले चाहिँ रोक्न पाऊँ भन्ने हिसाबले निवेदन दिएको देखिन्छ। हजुर,
अब निवेदन त दियो, अब के हुन्छ? अदालतमा फेरि अर्को रिट निवेदन पनि प्रवेश गरेको छ। हिजो मात्रै उहाँहरू फेरि जानु भएको छ, आज दर्ता हुने भनेको छ। कांग्रेसको आन्तरिक विवाद चाहिँ अदालतमा त पुग्यो, अब अदालतले कहाँसम्म पुर्याउँछ यो विवाद?
पहिलो कुरो त यो राजनीतिक दलहरू चाहिँ र कुनै पनि व्यक्ति वा राजनीतिक दललाई सञ्चालन गर्नको लागि चाहिँ हामी कहाँ ऐनहरूको व्यवस्था छ। त्यस्तो राजनीतिक दललाई सञ्चालन गर्न राजनीतिक दल दर्ता ऐन, निर्वाचन ऐन नै सक्रिय भइरहेको छ। दलहरू स्वयं दलहरूलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा ऊ स्वतन्त्र रहन्छ, तर त्यो प्रक्रियागत रूपमा छ कि छैन भन्ने विषयमा चाहिँ अदालतमा प्रश्न उठ्न सक्छ, त्यसलाई फेरि छलफलमा ल्याउन सकिन्छ। तर अहिले यहाँ चलन के आयो भन्दाखेरि मेरो अनुभवको आधारमा चाहिँ राजनीतिक दलका नेताहरू चाहिँ उहाँको नियत चाहिँ सफा नहुने, राम्रो नहुने, आफूले गरेपछि मात्रै ठिक छ, अरूले गरेको बेठिक छ भन्ने जुन मानसिकता सम्पूर्ण दलहरूमा देखिएको छ, त्यो रोग सायद नेपाली कांग्रेस पनि हामी देखिराखेका छौँ। त्यसैले पहिलो कुरो त महाधिवेशन चाहिएको हो कि होइन भन्ने कुरो उहाँले प्रश्न पार्नु पर्यो। लामो समयसम्म निर्वाचन नगर्ने, महाधिवेशन नगर्ने रोग र सम्पूर्ण दलमा देखिन्छ, त्यो रोग नेपाली कांग्रेसमा देखिएको छ। यदि महाधिवेशन जरुरी छ भने तपाईँको कानुनको सानो सानो छिरा यो कमी कमजोरलाई दुरुपयोग गरेर मुद्दा ल्याउने, सम्पूर्ण मुद्दा न्यायपालिकाले निरूपण गरिदियोस् भन्ने मनसायमा जुन नेताहरू हिँडिरहनु भएको छ, त्यो पनि अलिकति अलि कसो भन्ने विषयमा प्रश्न उठिरहेको छ। दलहरू आफ्नो कानुनअनुसार काम नगर्ने र स्वतन्त्र रूपमा काम नगर्ने, नियत सफा नराख्ने अनि न्याय चाहिँ न्यायपालिका गरिदियोस् भन्ने हिसाबले गरिएको छ। अहिले न्यायपालिका हामीले 47 सालभन्दा यताको राजनीतिक मुद्दाहरूको विषय हेर्ने भयो भने हरेक न्यायपालिकाले गरेको निर्णयमा पनि विवाद आएको छ। त्यसैले हामी के एउटा अनुरोध गरौँ भन्दा न्यायपालिकालाई प्रोसेसमा हेर्ने कि कन्टेन्टमा हेर्ने भन्ने विषयमा ठुलो प्रश्न छ। राजनीतिक दलहरूले कन्टेन्टमा विवाद आयो भने न्यायपालिका हेर्ने हो कि दलको प्रोसेसमै को व्यक्ति उम्मेदवार हुने, कसरी सदस्यता कायम गर्ने, महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा विषय नै न्यायपालिकामा प्रवेश गर्यो भने न्यायपालिकाले फेरि त्यसलाई स्वतन्त्र रूपले निरूपण गर्न सक्छ कि सक्दैन, गर्नुहुन्छ कि गरिरहेको छ कि छैन भन्ने पनि प्रश्न उठ्ने भावनाले नेताहरूको कमी कमजोरीलाई छोप्नको लागि न्यायपालिकाप्रति आउनु पनि एउटा अर्को प्रश्न छ भन्ने लाग्छ। यहाँले भने जस्तै गरी अहिले फेरि यो जुन महाधिवेशन रोक्नलाई जुन निवेदन आएको छ उहाँहरूको अधिकार हो, संविधान दिएको अधिकार हो, तर संविधान दिएको कानुन दिएको यो मौलिक हक हो भन्दैमा अहिले महाधिवेशन रोक्न चाहिँ कसो हो भन्ने विषयमा पनि प्रश्न गर्न सकिन्छ। हजुर,
अब तर कङ्ग्रेस चाहिँ अदालतमा छ, संस्थापन इतर पक्ष, संस्थापन पक्ष गगन थापाले चाहिँ उहाँहरूले महाधिवेशनको मिति तोकि नै सक्नु भएको छ। अब यदि अब अदालतमै मुद्दा फेरि रिट निवेदन प्रवेश भयो, महाधिवेशन रोक्न माग गरियो भने यसका तथ्यहरू, यसका पाटाहरूलाई चाहिँ कसरी केलाउँछ? किनभने विधान विशेष महाधिवेशनबाट त कङ्ग्रेसको एउटा पक्षले आधिकारिकता पाइ नै सकेका छ। अब यो कमजोर अर्थात् अल्पमतमा परेको पक्षले चाहिँ त्यो निवेदन दिएको छ। त्यो निवेदन दिइसके पछाडि हाम्रा के त्यस्ता नजिरहरू छन् सर्वोच्चबाट, अदालतबाट यस्ता केही भएका?
होइन, पहिलो कुरा त सर्वोच्च अदालतमा विवाद निरूपण भएपछि पुनरावलोकन गर्ने कानुनी व्यवस्था नै हो र विगतको अनुभवमा केही त्यस्ता कानुनी त्रुटिहरू गरेर विगतको फैसला भएको छ भने पुनरावलोकनबाट फेरि त्यसलाई निरूपण गरेको देखिन्छ। तर फेरि मैले भने कि अहिले जुन महाधिवेशन गर्नुपर्ने नेपाली काङ्ग्रेसको बाध्यता छ, त्यो बाध्यतालाई एक ठाउँमा राखेर खालि कुन समूहले गर्ने, देउबा समूहले यो महाधिवेशन गर्ने कि गगन समूहले गर्ने भन्ने विषयमा व्यक्तिगत होडबाजीले गर्दाखेरि होल नेपाली काङ्ग्रेस नै अहिले विवादमा आएको छ। त्यसैले अहिले म के भन्छु भन्दा न्यायपालिकाले आफ्नो प्रक्रियाबाट काम गरेकै छ। योभन्दा अगाडि निर्वाचन आयोगले सबै प्रक्रिया पुरा गरेको ठिक छ भनेर न्यायपालिकाले भनिसकेपछि नै अगाडि बढ्यो होला नि त। फेरि अहिले पुनरावलोकन गर्नु आफ्नो कानुनी दायित्व छ, कानुनी अधिकार छ भनेर उहाँ आउनु पनि उहाँको स्वाभाविकै हो। तर महाधिवेशन रोक्ने उद्देश्यले, आफ्नो अनुकूलमा ल्याउने उद्देश्यले कुनै पनि व्यक्ति वा समूहले यो काम गर्नु चाहिँ त्यो दलभित्रको सुशासन, त्यो दल नेताहरूको आचरणको बारेमा पनि कसो हो भन्ने विषयमा चाहिँ अहिले जुन नागरिकहरूले प्रश्न गरिरहेको छ, मलाई विश्वास छ न्यायपालिकाले हिजोको दिनमा यही विषयमा गरेको निर्णयमा फेरि फरक विषय निर्णय गर्नु उहाँहरूको अधिकार कुरो हो, तर जनआस्था पनि त एउटा विषय होला नि त। त्यही बेन्चले संवैधानिक अदालत के अरे सर्वोच्च अदालतले गरेको निर्णयमा फेरि पटक पटक निर्णय परिवर्तन हुनु पनि त जनआस्थाको पनि प्रश्न उठ्ने भएको हुनाले मलाई जुन हिसाबमा विगतको समयमा योभन्दा अगाडि न्यायपालिकाबाट विवाद निरूपण भएको थियो, त्यही प्रक्रियाबाट यदि कुनै प्रक्रियागत रूपमा कानुनी त्रुटि छ भने त अवश्य त्यसलाई फेरि दोहोऱ्याउने व्यवस्था नै हुनेछ। कानुनी त्रुटि छैन भनेदेखि चाहिँ त्यही विषय फेरि अदालतले निरूपण गर्छ कि भन्ने मलाई लाग्छ। हजुर,
अब अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेसको यो विवाद र त्यसपछि गएको रिटले पनि केही प्रभाव पार्छ? महाधिवेशन रोकिने सम्भावना वा महाधिवेशन तत्काल केही हुने सम्भावना वा चाहिँ यसको सुनवाई प्रक्रिया चाहिँ कस्तो हुन्छ, लम्बिन सक्छ यो?
पहिलो कुरा त यो अब पेशी पालो आउन पनि अहिलेको सर्वोच्च अदालतको लोडले गर्दाखेरि समय नै लाग्ने नै छ।
अब मङ्गलबार चाहिँ त्यो दर्ता हुने भनिएको छ र त्यस पछाडिको प्रक्रिया चाहिँ के हुन सक्छ?
होइन, दर्ता हुनु त एउटा त्यो कानुनी प्रक्रिया नै हो। दर्ता भइसकेपछि पेशी आउन पनि यसको अलिक 30-35 हजार मुद्दा भएको ठाउँमा त्यो मुद्दा मात्रै एउटै मुद्दा छ भन्ने बुझ्नु भएन। त्यहाँ 30,000 मुद्दामा 30,001 मुद्दा हुन्छ भन्ने विषयले बुझिदिनु पर्यो। दोस्रो कुरो, अहिलेको सम्बन्धित सर्वोच्च अदालतले पनि यो विषयलाई सायद प्राथमिकता दिनुहुन्छ होला, दिनुपर्ने होला, तर यसलाई प्राथमिकता दियो भने अरू 30,000 मुद्दाको पालो के हो भने फेरि उहाँहरूले बुझिदिनु होला। त्यसैले मलाई के लाग्छ भने मुद्दा गर्नु मात्रै समाधान गर्नु होइन, सम्पूर्ण विवाद चाहिँ न्यायपालिकामा आउनु पनि राम्रो होइन भन्ने मलाई लाग्छ। तर अहिले न्यायपालिकामा आइसकेपछि त्यो विवादलाई निरूपण गर्ने चाहिँ उहाँहरूको कानुनी दायित्व गर्नुहुन्छ र प्रक्रिया सबै हेरेर मात्रै उहाँले निरूपण गर्नुहुन्छ।
र न्याय दिनुहुन्छ भन्नेमा म विश्वस्त छु।
अब अहिलेको अवस्थामा चाहिँ समग्र रूपमा संविधान संशोधनका मुद्दाहरू पनि उठेका छन्। संविधानलाई चाहिँ अलिकति फरक ढङ्गले, किनभने 10-10 वर्षमा संविधान परिमार्जन हुनुपर्छ र केही केही विषयहरू चाहिँ त्यसमा परिमार्जित हुन सक्छन् भन्ने ढङ्गले एउटा आयोग पनि बनिया छ। यो संविधान संशोधनको मुद्दा आजको दिनमा कतिको पेचिलो छ? यो राष्ट्रसभाले मात्र चाहेर सम्भव छ?
पहिलो कुरो त हरेक यहाँले भनेकै विषयमा हरेक 10-10 वर्षमा संविधानको समीक्षा हुने हाम्रो परम्परा आइरहेको छ 47 सालभन्दा यता। र अहिलेको सरकारले पनि यो संविधानका संशोधन गर्ने विषयलाई महत्त्व दिएर समिति गठन गरियो। समितिले आषाढको लास्टमा प्रतिवेदन बुझाइसकेको छ। मलाई अलिक गजब लागेको छ कि अघिल्लो सरकारको दुई तिहाई सरकारले पनि संविधान संशोधन गर्ने नाममा दुई तिहाई पुर्याउनु भयो, तर संविधानको नाम एक दिन पनि उच्चारण नगरिकन उहाँको पदावधि सकियो र बिचमा यो घटना घट्यो। अहिलेको सरकारले पनि संविधान संशोधन गर्ने नाममा उहाँले समिति गठन गर्नु, एउटा समिति गठन गर्नुभयो, धेरै दलहरू आउनु पनि भयो, करिब 3 महिना काम पनि गर्नुभयो, रिपोर्ट पनि बुझाउनु भयो। आषाढको लास्टमा रिपोर्ट बुझाएपछि त्यो मितिबाट आज ठ्याप्प उहाँहरू चुप लाएर बस्नु भएको छ। यो उहाँको मनसा के हो थाहा भएन। तर अहिले धेरै विषयहरू प्रश्न यहाँले भने धेरै विषय उठेको छ। पहिलो कुरो त संविधान संशोधन किन हुनु पर्यो भन्दा यो अहिलेको संविधान ज्यादै राम्रो छ भनियो, तर भदौ 23 र 24 घटना घटिसकेपछि यो संविधान निरन्तर कार्यान्वयन छ पनि भनिन्छ। त त्यतिखेरको सरकार गठन गैर संवैधानिक भयो भन्ने आवाज पनि आयो, त्यतिखेरको पार्लियामेन्ट विघटन भएको छ भन्ने हिसाबले यो चाहिँ गैर कानुनी भयो भन्ने मुद्दा पनि आयो। हेर्नुहोस् त अहिले संसद विघटन भएर निर्वाचन भएर यता आइसक्यो, त्यो मुद्दा जहाँको त्यहीँ छ। त्यो बेलामा सरकार गठन भयो र अर्को सरकार आयो, त्यो मुद्दा जहाँको त्यहीँ नै छ। हाम्रो न्यायपालिकामाथि पनि अब प्रश्न गर्ने हो कि भन्ने बेला हिजो पनि थियो, आज पनि छ। त्यति ठुल्ठुला मुद्दाहरू संशोधन विघटन गर्ने विषयमा, सरकार गठन गर्ने विषयमा चाहिँ मुद्दाहरू थाती राख्ने अनि अरू मुद्दाहरूलाई चाहिँ स्वागत गर्ने हो भने न्यायपालिका जनआस्था पनि कसो हो यो? त्यसैले म के भन्छु भन्दा संविधान संशोधन गर्ने हो भने अहिले दलहरूको नेताहरू, सरकारहरू सबै एक ठाउँमा बस्नु पर्यो र संविधान संशोधन गर्ने विषयहरूको पहिचान भइसकेको छ। जस्तै उदाहरणको रूपमा सङ्घीय संसदको सङ्ख्याको बारेमा, अहिले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रधानमन्त्री भन्ने विषयमा, प्रदेश सभाको औचित्यको बारेमा, प्रदेश सरकारको फङ्सनको बारेमा, स्थानीय सरकारको फङ्सनको बारेमा र अहिले संवैधानिक आयोगको बारेमा, राष्ट्र सभाको अध्यक्ष उपाध्यक्षको बारेमा धेरै प्रश्न उठिरहेको छ नि त। यो विषयहरूलाई सम्बोधन गर्ने हो भने अहिले यदि हामीले इग्नोर गर्ने हो भने फेरि अर्को भदौको 23 र 24 दोहोरिनलाई यो सबै विषयले प्रमोट गर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेको विषयमा पनि न्यायालयमाथि अलिकति सरकारी छाया वा चाहिँ प्रभाव वा न्यायालयको माथि पनि गम्भीर प्रश्नहरू उठेका हुन् प्रधानजी।
अहिले यो जुन अहिले नयाँ प्रधान न्यायाधीशको नेतृत्व आइसकेपछि अहिले अब जेनजीको प्रभावको आधारमा जुन अहिले नयाँ नेतृत्व आउनुभएको छ र धेरैले अपेक्षा गर्नुभएको छ कि अहिलेको न्यायपालिकाले जेनजीको स्पिरिटमा न्याय समाधान हुनेछ, समयमै न्याय पाइनेछ र समस्या अनुसारको समाधान हुन्छ भन्ने अपेक्षा गरिएको छ। तर जुन हिसाबमा अहिले बेन्च गठन गर्ने विषयमा, संवैधानिक बेन्च गठन गर्ने विषयमा मुद्दाहरू तपाईँको संवैधानिक बेन्चले हेर्ने मुद्दा कुन हो, रेगुलर बेन्चले हेर्ने विषय मुद्दा कुन हो, हिजोको दिनमा पनि प्रधान न्यायाधीश विवादमा आएको हो त। यो संवैधानिक बेन्चको तिनवटा जुन धाराहरू छ संविधानमा, 137 1 2 3 छ, तपाईँको 3मा चाहिँ प्रधान न्यायाधीशलाई लागेमा त्यो मुद्दा चाहिँ संवैधानिक बेन्चमा जाने भनेको छ। त्यो बेला धेरै दुरुपयोग भयो भनेर बार र बेन्चको र नागरिकको धेरै ठुलो त्यो आवाजहरू आएको थियो। आज फेरि त्यो गल्ती दोहोऱ्याउन गरिरहनु भएको छ उहाँहरू। अहिले जुन मुद्दाहरू चाहिँ अहिले विवाद लम्ब्याउन सकिन्छ अथवा विवादलाई अनुकूल गर्न सकिन्छ भन्ने मुद्दा चाहिँ संवैधानिक बेन्चमा पठाउने, संवैधानिक बेन्चको गठन चाहिँ आफू अनुकूल गठन गर्ने, त्यो अनुरूप निर्णय विवाद निरूपण गर्ने जुन अहिले जुन ट्रेन्ड देखिरहेको छ यो दिगो अथवा राम्रो लक्षण होइन भन्ने मलाई लाग्छ।
तर अब एउटा कुरा छ नि, संविधान संशोधनको मुद्दा त अब पेचिलो नै बन्दै गइरहेको एउटा विषय होला, तर राजनीतिक नियुक्तिहरू जति पनि हुनुपर्ने हो, पदाधिकारीका नियुक्तिहरूदेखि लिएर धेरै अझै पनि आयोगहरू चाहिँ रिक्त अवस्थामा छन्। अदालतका न्यायाधीशहरू नियुक्तिको प्रक्रिया त्यस्तै छ। यहाँलाई थाहा छ, जिल्ला अदालत हुँदै उच्च अदालतसम्मका न्यायाधीशहरू चाहिँ केन्द्रमा आउनलाई निकै गाह्रो छ। अधिवक्ताहरूबाट चाहिँ न्यायाधीश नियुक्ति गर्ने होइन यो प्रचलन हिजोदेखि एकदम बलियो बन्दै पनि गइरहेको छ। यी यावत कुराहरूलाई हेर्ने हो भने चाहिँ के सुधार होला, के सुधारका छनक सङ्केत देख्नु भएको छ?
अहिले अपेक्षा धेरै छ। यहाँले भन्नुभएको जस्तै गरिकन अहिलेको विद्यमान सरकारले अध्यादेश मार्फत करिब करिब 1600-1700 पद खाली गर्नु भएको छ र उहाँले किन खाली गर्यो उहाँहरूको जस्टिफिकेसन आउन सकिरहेको छैन र खाली गरेपछि नियुक्ति गर्न उहाँहरू तदारुकता देखिँदैन। नियुक्ति हिजोको फेरि अर्को एउटा के छ भने ती 1600-1700 पद हिजोको सरकार नियुक्ति गरेको चाहिँ राजनीतिकरण रे, अहिलेको सरकार नियुक्ति गरेर राजनीति गर्नु हुँदैन। अनि अर्को यो सरकार त फेरि 100 वर्ष जाने होइन होला नि त, यो सरकार पनि अवधि होला नि त। त्यसपछि आउने सरकारले फेरि यो नियुक्तिलाई बदल गर्ने हो भने अनि देश कहाँ पुग्छ? अहिले हरेक सरकारले सबै पद खारेज गर्दै जाने हो अनि अब नयाँ नियुक्ति गर्दै जाने हो भने त्यो संस्थाप्रतिको उत्तरदायित्व के हुने, त्यो संस्थाको नेतृत्व कस्तो हुने? जहाँसम्म यहाँले न्यायपालिका भन्नुभयो, अहिले सुरुमा कति राम्रो सिस्टमबाट आएको थियो भन्दा जिल्ला न्यायाधीश उच्चमा जाने, उच्च न्यायाधीश सर्वोच्चमा आउने र उच्चमा केही राम्रा कानुन व्यवस्थाहरू लिएर आउने, सर्वोच्चमा पनि केही राम्रा कानुन व्यवस्थाहरू लिएर आउने, जसले गर्दा बार र बेन्चको सहभागिता होस् र बौद्धिक व्यक्तिको मात्रै न्यायाधीशमा जाओस्, जसले गर्दा राम्रो निरूपण होस् भन्ने विषयमा त्यो परम्परा हुँदै आएको थियो। तर विगत 20 वर्षलाई हेर्ने हो भने तपाईँको न्यायाधीश नियुक्ति भनेको कार्यकर्ता भर्ती केन्द्र बनाइदियो। अहिले आएर त्यो बेलामा न्यायाधीशहरू कार्यकर्ता भर्ती केन्द्र बनाउने अनि राम्रो न्यायपालिका खोज्ने, फेरि उहाँहरू नै भन्छ, फेरि जसले नियुक्ति गर्यो उहाँहरू नै भन्नुहुन्छ कि न्यायपालिकामा राजनीतिकरण भयो, अलि न्यायपालिकाले न्याय दिन सकेन, उहाँहरू आफै गराउँदै हुनुहुन्छ र गराइराख्नु भएको छ। त्यसैले मलाई के आश छ भन्दा अहिलेको प्रधान न्यायाधीश नेतृत्वले ती आवाजहरू न्यूनीकरण गर्नको लागि जिल्ला अदालतमा पनि कानुन व्यवस्था जाने व्यवस्था छ। मैले सुन्छु एक दुईजना कानुन व्यवस्था पनि जानुभएको छ अरे खुला प्रतिस्पर्धाबाट। उच्चमा अहिले जिल्लाबाट आउने न्यायाधीशहरूको सङ्ख्या खोज्नुपर्ने भइसक्यो। अहिले सबै कानुन व्यवस्थाले भरिसकेको छ। सर्वोच्च अदालत अहिले 90% कानुन व्यवस्थाले भरिएको छ। यसरी कानुन व्यवसायबाट जम्मै न्यायाधीश भर्ने हो भने त्यो न्यायपालिकाको अब संवैधानिक परिषद र न्यायिक परिषदको काम के हो भन्ने विषयमा पनि प्रश्न उठ्न सक्छ। हजुर,
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्णमान प्रधानजी। नमस्कार।
हस्, धन्यवाद।